गाडीलाई पनि
एकदमै।
फोटो लिने है, तर अब।
सो गाइज, गुड मर्निङ। अनि आज चाहिँ म चाहिँ बाहिर जानुको लागि होइन रेडी भइसकेँ होइन। म साथीलाई वेट गरिरहेको छु होइन। मेरो गेटअप चाहिँ आजको चाहिँ यस्तो छ है त। ओके साथीहरू होइन, इनकेस पानी परिहाल्छ कि भोलि पानी परिहाल्यो भने त डेन्जरै भिजिन्छ नि त। सो स्कुटरमा जाने भए पनि मैले चाहिँ छाता बोकेको छु, किनभने म पछाडि बस्ने हो नि त। सो छाता पनि बोकिरहेको छु होइन। अब के गर्नु, हल्का प्रिपेयर त गरेर जानै पर्ने हुन्छ होइन। सो अब प्लिज वेदरले एकदमै साथ दियोस् भन्ने प्रार्थना गर्दै म चाहिँ अब तपाईँहरूलाई वेदर पनि देखाउँछु। वेदर यस्तो भइरहेको छ होइन। सो थाहा छैन, अब वेदरको भरोसा हुँदैन होइन, कति बेला पानी पर्छ कति बेला घाम लाग्छ। सो म चाहिँ अब घाम लागे पनि पानी परे पनि होइन, यस्तै हो, जानै पर्छ, रमाइलो गर्नै पर्छ होइन त, के कसो हो साथीहरू? ओके साथीहरू हेर्नुहोस् है, साथी पर्खिनु जतिको गाह्रो पनि केही होइन होइन। अब मेरो साथी आइपुग्यो। अब म चाहिँ यहाँ साथी आइपुग्यो होइन। यसरी अब यसो यसो गर्दै अब जानु पऱ्यो नि त होइन। आज गेट लाग्छ कि लाग्दैन हौ? पनि जाने भन्दैछ क्या अँ।
मेनु। उसको नाम
नानी भनेको
देखिन्छ, हेर्नु।
देखिरहेछ। ल यस्तो राम्री न राम्री, अलिकति अलिकति यस्तो गर्दा यस्तो हौ। ल यस्तो भएको छु होइन। ल अब हामी गयौँ। हामी चाहिँ लाग्यौँ है अब शीतल खानु। यस्तो गर्मी थियो होइन घरमा। ए मेरो साथीले सर लान्छ, अबै झन्डै हम्समा त झारिरहेको छ है। यसरी जोगिएर हिँड्नु पऱ्यो है आफै नै। हम्समा त तिमी यस्तै हो नि साथी। ओइ पेट्रोल हाल्नुपर्छ होला नि त, पुग्छ भरे आउँदा हाल है त। गाडीलाई पनि खाना चाहिन्छ नि त है। गाडीलाई पनि कहाँ गाडी मात्रै भनेर भएन। आहा पिच बाटोले छुएको छ है जग्गा चाहिँ, जग्गा चाहिँ पिच बाटोले छुएको छ है। सबैजना हेर्नुहोस् है। आया आजको मौसम के कस्तो हुन्छ है? कालै भइसक्यो त हौ। कि चस्मा ल्याऊ एकछिन हेर्छ है, सेतो भएको रहेछ त। सैनिक चोक, सैनिक चोक।
बारी पसेको त बारी।
अहिले भएर हामीलाई सजिलो भएको छ है साथीहरू। पनि कति छ फेरि आकाश पनि फेरि कतिको मजा आइरहेको छ त हौ।
एकदमै मजा आइरहेछ, मजा आइरहेछ।
मौसमको च्यालेन्ज सँगसँगै हामी पनि लड्दै जाँदैछौँ। मौसमले के भन्दैछ हामीलाई? मौसम त एकदम ठिक छ, तर पानी मात्र अहिलेको लागि नपरिदियोस् हामी स्कुटरमा भइन्जेल। हामी त्यही नै प्रार्थना गर्दै हामी हिँडिराखेको छौँ। गाडी आउने, गाडी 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 हो मासतिर। कस्तो मजा यो हो नि त।
शान्ति बफ सुकुटी शान्ति बफ सुकुटी चाहिँ यता पाउँछ है। यता माथि त चिसो रहेछ है। ओइ ला भरे तँ पनि खोकिस् भने।
हाम्रो
आमा मेरो साथी स्ट्रङ छ अरे, भरे म चाहिँ खोकिरहेको क्या। आयौ झन् मजा आउँछ है।
निको पनि हुन्छ पो।
हामी बिपी पार्क आइपुग्यौँ, सोनीभित्र बस्दैछौँ अब बाजेहरूसँग। खोकी त हल्का फुल्का मलाई पो स्टार्ट भयो जस्तो छ, लाग्छ कि क्या हो। ओहो साथी हम्समा चाहिँ यस्तै हो तिमी?
एकदमै सानो हुन्छ।
हम्समा चाहिँ यस्तै हो है, हामी हम्समा चाहिँ यस्तै हो भन्छ मेरो साथीले। मैले ड्रोन बनाएँ मेरो। औ यता पनि सानो सानो मजा मजाको घरहरू है, मजाको बाटो रहेछ है यता।
पहिला त त्यस्तो
जलधार क्षेत्र। आइ साथी जलधार क्षेत्र।
के हुन्छ स्कुटी
ला साथी स्कुटर ठेल्नु पर्ने त होइन नि।
पढाएको थिएँ क्या मैले। चौरीमा कति सर लडेको चिप्लेर नि।
किन स्कुटर यस्तो हो र? स्कुटर यस्तो भएर
स्कुटीबाट चिप्लेर यो अनि यो टाउको त गरेर यो फेरि घुँडामा त्यसको चोट त लडेको।
टाउको त यहाँ गरेर यस्तो भयो अरे। हामी यता छौँ, कता रोक्ने हो? यता होला नि पार्किङ त होइन र? ए माथि पनि जाँदो रहेछ त। हामी ओसो आइपुग्यौँ।
माथि लाने स्कुटी
खै जान्छ जान्छ भने लाँदा हुन्छ नि। एसडिएस रक। कस्तो मजाको भएछ है, कस्तो मजाको भएछ यहाँ। मेरो भदैहरूले पेन्टिङ गर्दैछ। ओहो एसडिएस एसएनएस रहेछ यता। कस्तो मजाको पार्क भइसकेछ, हामीलाई थाहै छैन। यतै हो, अलिक उता ऊ त्यो उयोमा ऊ त्यहाँ पार्क न, ऊ पार्किङ ऊ त्यहाँ छ त, सबैले पार्क गरिरहेको छ, पार्क गरेको। हाम्रो धरान राम्रो धरान हाम्रो यस्तो राम्रो भइसकिसकेछ, हामीलाई थाहै छैन।
यो जाती हो कि
उ त्यहाँ गर्न के हुन, अनि कहाँ लाग्छ? ऊ यहाँ राख्दा हुन्छ नि, हुन्छ हुन्छ।
स्टाफहरूको मात्र
तर उत्रिम हामी चाहिँ फाइनली हामी पार्किङमा आइपुग्यौँ है। यहाँ एसडिएस पार्क होइन, एसडिएस एसडिएस एसएनएस के केतिर। अब हामी कहाँदेखि सुरु गरौँ त? कहाँदेखि सुरु गरौँ है?
उता पो छिर्ने होला त नि, तल गेट होला, उहाँ तल गेट छिर्ने।
कहाँदेखि हो छिर्ने?
यो त फेरि माथि
ल अब यता पनि रहेछ। अब हामी चाहिँ पार्क एकदमै घुम्छौँ होइन। ल अब हामी यता घुम्न लाग्यौँ माथितिर। के कस्तो छ पार्कहरू हेरिराखौँ। हिँड्नु पो सकिँदैन कि क्या हौ, रमाइलो रहेछ, राम्रो भइसक्यो। यता है, यति माथि,
माथि माथि हो सिद्ध, त्यता त होइन, उता माथि।
यता माथितिर चाहिँ के? पहिला चाहिँ हामी यता माथितिर गएको थियौँ। कडा कारबाही गरिनेछ खानेकुरा खाएर फोहोर फाल्यो हो, तर त्यो गर्नै पर्छ। फोहोर फालेर त श्रम संस्कृति पार्क हुन्छ। यहाँ टिकट काट्नुपर्ने हो
मात्र 10 रुपियाँ
दुईजना, दुईजनाको 20 रुपियाँ। हजुर। अब यो यतिकै बोकेर लानु कि देखाउनु पर्छ कतै?
पर्दैन होला।
देखाउनु पर्दैन नि। त्यसो भने यता राखेँ है, जाउँ।
हेर्नु
कता यता?
आराधना लेखेको छ। उता हेर्नु नि, उता ऊ मान्छेहरू छ त।
अलिकति भिड हुँदैन रहेछ है, अलिकति भिड हुँदैन रहेछ है।
हँ? अँ, फेरि आज अलिक बिहान भएर होला हौ।
रोकिदियो अहिले चाहिँ। अब यस्तो हुनु आँटेको रहेछ है श्रमदान चौतारा चाहिँ यहाँ।
त्यो फिनिसिङ माथिको हो, तलको स्टार्टिङ हो। तलको मुनिको स्टार्टिङ लास्ट त्यो माथिको फिनिसिङ हो।
यो स्टार्टिङ हुँदै गरेको रहेछ। यो गोर्खाली चौतारा चाहिँ
त्यो बनाएको छ त्यो गोर्खा हो।
ए माथिको, ए फाइनली फिनिस भएपछि चाहिँ यस्तो हुने, यस्तो हुने रहेछ है हाम्रो यो अहिले जुन बन्दै गरेको छ नि, यो चाहिँ चौतारा। यसरी हामी बुझ्न सक्छौँ। अब बनिसकेपछि पनि फेरि आउनुपर्छ। राम्रो हाम्रो धरान, राम्रो धरान, आराधना धरान।
पाकिरहेछ, फलिरहेछ, कोला पनि फलिरहेछ।
हँ होला
कोला
ए केरा, केरा पाकिरहेछ। आन्टीहरू घुमेर आउनुभयो, कस्तो छ रहेछ है?
राम्रै रहेछ।
ल त्यसो भने हाम्रो हर्क साम्पाङजीको श्रम संस्कृति पार्क, हाम्रो हर्क साम्पाङजी यता हुनुहुन्छ। देश आया, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि म मर्न सकौँ भनेर भन्नुहुन्छ है हाम्रो हर्क साम्पाङजीले। अनि अन्नपूर्ण क्षेत्र अरे, यता चाहिँ अन्नपूर्ण क्षेत्र के छ है यहाँ? अन्नपूर्ण क्षेत्र के छ?
खोइ कुन त? यो पनि फुलै हो, यो पनि फुलै हो,
अस्ति यता घुमेको फुल जस्तो त लागेन हौ त्यो त।
फुल होला हौ।
फुलै हो र?
हो र हो, त्यस्तो सयपत्री होइन के फुलिरहेछ।
सयपत्री फुल हो? ए हो फुलै रहेछ त है।
अझ दुई खालको पो रहेछ यहाँ, एउटा पिङ्क कलर एउटा येल्लो कलर।
अँ कस्तो मजाको पिङ्क होइन त्यो। ओहो ओहो, ए यता माथि अस्ति त्यो बोट बिरुवा रोप्ने चाहिँ यता माथितिर हो कि क्या हो?
कहिले आएन क्या
होइनस्,
यो त रोपेको होला हौ।
रोपेको त हो नि सिधै। अनि यहाँ कति लाग्छ अरे? अनि 6 लाख कि कति, ए कति लाख पो भनेको सुनेको थिएँ मैले।
यताबाट ए माथिबाट होला, माथि उयो झर्ना उयो छ त,
त्यताबाट यता माथिबाट होला। आराधना लेखेको चाहिँ कता हो त?
त्यही हो,
खोइ माथि नै, माथिबाट।
ऊ त्यहाँ माथिबाट होला।
ए
यो कहिले
आराधना हाम्रो पार्कहरू माथिबाट चाहिँ खाने ठाउँ पनि छ यो।
बाबु बाबु बाबु
खाने पानी हो नि है। चस्मा परेर पानी अब यहाँ बस्ने होला नि है। ए यता बस्ने रहेछ नि त।
बस्ने सबै बस्नु ठाउँ।
ठुलो मोटो भयो। यता एक राउन्ड आइदिउँ। यो आरा, यो आरा हाल्नु, यो आरा होइन, पहिला।
होइन।
अँ।
अनि आरा यो गरेर त्यो आरा धरान भनेको होला अरे क्या, थाहा छैन मलाई खासै। सुन्नु चाहिँ सुनेको थिएँ बिर्सेँ तर मैले। यही पार्कलाई एक राउन्ड लगाइदिउँ होइन। अनि यो धरान पनि देखाइदेऊ यता मलाई देखिने गरी गरेर धरान होइन। हामी फोटो त अहिले एकछिनमा भइहाल्छ। कपालै भिज्यो मेरो, ठिक छ, राम्रो देख्यो? माथिदेखि यस्तो तलसम्म आयो आरा धरान, जस राम्रो रहेछ। अब यता पनि एकछिन विश्राम गरिदिउँ। ए यहाँ चाहिँ रहेछ आरा धरान। क्यामेराम्यान हुनु सजिलो चाहिँ छैन है। आरा धरान, आरा धरान। अब एक राउन्ड लगाइदिउँ। एकदम सम्मान छ उहाँहरूलाई, किनभने यत्रो दुःख गर्नुभएको छ होइन। सल्युट उहाँहरूलाई, किनभने यत्रो दुःख गरिराख्नु भएको छ, यत्रो दुःख गरेर नै यो बनेको हो। अब यो राउन्डलाई यहीँ सकिदिउँ। ए यहाँ यो साथी आराम गर्छु भन्दैछ होइन, किनभने अब क्यामेराम्यान बनाएको थाक्यो। अब यता सबैजना व्यस्त हुनुहुन्छ, अस्तव्यस्त नै हुनुहुन्छ होइन। अनि यो चाहिँ हाम्रो सुन्दरबाट मजाले पानी झर्दैछ।
बाबु त्यहाँबाट चाहिँ डल्लै धेरै
अहिले म चाहिँ यतातिर छु, आरा धरानतिर होइन। तपाईँहरूले सबैले देख्नु सक्नुहुन्छ यो पार्कमा चाहिँ सबैजना यसरी रमाइराख्नु भएको छ, अङ्कल आन्टी दिदी बहिनी साथीहरू होइन। अनि त्यसपछि म त झन् धेरै रमाएको छु होइन, किनभने आज मौसमले पनि यति धेरै साथ दिएको छ नि, यति धेरै प्रे गरेर आएको थिएँ होइन, पानी चाहिँ नपरोस् भनेर। अनि मेरो साथी यहाँ थाकेर बसिरहेको छ क्यामेराम्यान भएर होइन। अब म धरान धेरै पछि आएको हो नि त, सो मलाई धरान यो पार्क बनेको थाहा चाहिँ थियो तर आएको थिइनँ। आज आएर यति राम्रो यति राम्रो बनेको रहेछ होइन। सो सबैजनालाई चाहिँ मैले देखाउनु चाहेँ होइन, तपाईँहरूले मजाले हेर्नु सक्नुहुन्छ। अहिले यो मात्र होइन, यता तलतिर पनि म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला है त साथीहरू।
भिडियो भयो।
फोटोमा गर्नु, फोटोमा हँसाउँछ हाम्रो साथीले मोबाइल र ब्याग त्यहीँ छोडिराखेर।
राई महिलाले गाउँ छोडेर त।
राई महिलाले गाउँ छोड्यो अरे। साथीको टिकटक चलेन, स्याड भयो। तर स्याड त के, उफ यस्तो छ, पुरै पोज दिँदैछ। आरा धरान, आरा धरानमा छौँ अहिले हामी। यो चाहिँ हाम्रो भिडियो मार्फत छ भने अहिले हामी फोटो पनि खिच्छौँ। एकैछिन।
हामी सिक्किमबाट घुम्न आएका हौँ है। र जुन हर्क साम्पाङज्यू मेयरले जुन एउटा श्रमदान श्रम पार्क खोलिएको जुन एरिया छ है, त्यहाँ हामी आज घुम्न आयौँ। र जति पनि यो उहाँ एउटा हर्क साम्पाङज्यूको एउटा कन्सेप्ट भिजन आफ्नो आँखाले देख्नु पायो है, र एकदमै खुसी लाग्यो। एकदमै राम्रो सोचले एउटा राम्रो विचारधारा राखेर उहाँले एउटा आफ्नो एरियालाई, आफ्नो राज्यलाई, आफ्नो देशलाई एउटा राम्रो विकसित बनाउने एउटा जुन एउटा सङ्कल्प गरेर उहाँले एउटा यो काम सुरु गर्नुभएको छ, उहाँलाई एकदमै एकदमै भुरी भुरी धन्यवाद है।
हजुरको
र हार्दिक शुभकामना हामी सिक्किमेको तर्फबाट। र उहाँले जुन एउटा कन्सेप्ट लिएर यो एउटा श्रम पार्क बनाउनु भएको छ है, र हामीले पनि सायदै यही हेरेर इक्जाम्पल लिएर चाहिँ हामीले आफ्नो सिक्किममा पनि यही खालको एउटा कन्सेप्ट लिएर गर्नु सक्यो भने एकदमै राम्रो हुने देख्यो। र मान्छेले मनले चाहेर गर्यो भने चाहिँ नहुने भन्ने असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन रहेछ भन्ने एउटा इक्जाम्पल चाहिँ हामीले यहाँ देख्यौँ। धन्यवाद।
हजुर
संस्कृति पार्क चाहिँ कस्तो रहेछ भनेर हामी
हेर्नु आएको नि, किनभने अब धरान आएर यहाँ निस्केन भने चाहिँ धरान आएको कुनै अर्थ नरहला जस्तो लाग्यो मलाई कि।
हजुर, सुरु गरिदिनुहोस् त, अब कस्तो लाग्यो? हजुर
त्यसले गर्दा अन्त हर्क साम्पाङज्यूको जुन चाहिँ कन्सेप्ट, उहाँको सोच, उहाँको मान विचार चाहिँ अति नै सराहनीय के, अति नै सराहनीय।
हजुर
आज यही प्रोजेक्ट यहाँ जति हेऱ्यौँ, यो प्रोजेक्ट हाम्रोतिर हो भने 100-150 करोडको सायद त्यो डिपिआर बनिन्थ्यो होला र त्यसमा कति अब भ्रष्टाचार गरिन्थ्यो र पुरा पनि हुन्थ्यो कि हुने थिएन होइन।
हजुर
यो देख्दाखेरि चाहिँ अब नहुने चाहिँ के रहेछ र, तर मान्छेको सोच, मान्छेको कन्सेप्ट, मान्छेको विचारमा, मानसिकतामा निर्भर गर्दो रहेछ क्या। यो चाहिँ मान्छेको मानसिकतामा निर्भर गर्छ एउटा नेताको। अन्त नेता कस्तो हुनुपर्ने है, एउटा मेयर हेर्नुहोस्, एउटा सिम्पल मेयरको उहाँको हेर्नुहोस् न अब कति क्रिएटिभ छ। यो साह्रै नै मजा लाग्यो क्या। यहाँ हामी गफ पनि गरेको, अन्त हाम्रोतिर कहिले यस्तो हुन्छ, हाम्रो नेताहरू कहिले यस्तो हुने भन्ने क्या, त्यस्तो
हजुर हजुर। Thank you so much.
मजा लाग्यो जी। होस्।
हजुरहरू यहाँसम्म आइदिनु भयो होइन, एकदम खुसी लाग्यो।
हजुर,
अब आफ्नो त हेरि नै हालिन्छ, हेरेको भन्दा त्यहाँ गएर नै बुझौँ न भनेर म पनि आएँ। आज संयोगवश तपाईँहरूसँग भेट्नु पाएँ, एकदमै खुसी लाग्यो मलाई कि होइन, एकदम। ल जे होस् आइदिनु भयो, एकदमै खुसी लाग्यो होइन।
त्यस्तो फिल हुन्छ।
अब हामी एउटा फोटो लियौँ होइन, मेमोरीको लागि होइन।
हवस्,
अब हामी पनि त्यहाँ आएको थियौँ, अब त्यति बेला त हामीलाई केही पनि थाहा थिएन, यसरी फोटोसोटो लिने होइन, भिडियोहरू गर्ने उयो पनि भएन होइन। त्यो पानी परेको परेको थियो कि हामी आउँदाखेरि चाहिँ भयो नि होइन।
हजुर।
यो फोटो चाहिँ यसरी ल।
यहाँको एउटा चिनो
आउनुहोस् बहिनी।
तपाईँ भ्लग गर्नुहुन्छ?
हजुर, भर्खर भर्खर पो म पनि सुरु गर्दैछु।
ए गर्नुहोस् न, राम्रो राम्रो, सब्सक्राइब गरिदिउँला। तपाईँको के छ अहिले भन्नुहोस् न।
भयो हो।
राई लिम्बू एउटै हुन्छ के?
राईहरूको आँखा।
म पनि लिम्बू हो।
हजुर, लु अब हामी चाहिँ एकदमै खुसी छौँ होइन। अब अपरिचित थियौँ अघिसम्म, अहिले परिचित हुनु पायौँ होइन। सबैलाई एकदमै धेरै धेरै धन्यवाद। नेपालको धरानमा यस्तो यसमा पनि सांस्कृतिक पार्कमा आइपुग्नु भएको छ होइन।
नमस्कार।
हामी सबैजना जोड्यौँ, एकदमै खुसी लागेको छ है हामीलाई। सबैजनाले हेर्नुहोला, हामी सिक्किमबाट आउनुभयो, म चाहिँ धरानबाटै। Okay, thank you. लु अब
हजुर, हामी सिक्किमबाट आएको थियो यहाँनिर धरान घुम्नलाई र अब यसै मौकामा हामी यो संस्कृति पार्कमा पनि हामी आइपुग्यौँ र यहाँको यो देख्दाखेरि साह्रै सराहनीय लाग्यो र हर्क साम्पाङज्यूलाई भेट्ने एउटा हाम्रो एउटा सोच थियो, विचार थियो, उहाँसँग फोटो लिने है, तर अब त्यो जुरेन र उहाँलाई हामी सबै ग्रुपकै तर्फबाट आन्तरिक हृदयबाट नमस्कार, नमस्कार। उहाँले जति जे गर्नुभएको छ साह्रै सराहनीय लाग्यो र उहाँको यो शुभकामना, उहाँलाई धेरै धेरै शुभकामना। अझै उहाँको सोच, उहाँको विचार, उहाँको कन्सेप्टले अझै अर्को नेक्स्ट लेभल पुगोस् भन्ने एउटा कामना गर्छु।
अब हामीले यो आधा धरान चाहिँ होइन घुमिसक्यौँ। अब हामी यहाँबाट आउटिङ हुँदैछौँ होइन। मेरो साथी चाहिँ टिकटक बनाउँदैछ। अब यहाँबाट हामी बाहिर निस्क्यौँ। बाहिर निस्किने ठाउँ चाहिँ यस्तो छ होइन। यहाँ के हो, माछा पनि पो थियो त साँच्ची, बिर्सेछु। यी हाम्रो माछाहरू यस्तो छ।
त्यही मेरोमा भएको माछा
ए यहाँ उयो रहेछ,
मेरो यस्तो छ एउटा चाहिँ।
यी लु जे होस् माछा यस्तो रहेछ। पानी अलिक लेउ लागेछ होइन। अब हामी चाहिँ यस्तो यस्तो गर्दै हाम्रो पार्क घुमिसकेर निस्क्यौँ। ए ऊ यता सूर्यमुखी फुल पनि रहेछ, भेटी पनि हाल्यो होइन साथीले। अनि हामी पनि यस्तो गरिदिउँ न त होइन। सूर्यमुखी फुल भनेको जे भए पनि राम्रो।
आ कस्तो गीत पायो
यता फर्की, यता यो पक्रियो उता। हा हा हा,
कस्तो सेन्टिमेन्टल गीत छ निस्किँदैछ।
यसरी भेट्यौँ होइन। अनि साथी सेन्टिमेन्टल गीत बजाउँदै निस्किँदैछ। अनि हाम्रो बाटो चाहिँ यस्तो छ। अब हामी निस्क्यौँ। अब हामी तलतिरको देखाउँछौँ। साथी टिकटक बनाउनु छोड्दैन है हामीलाई। गीत थाहा नभए पनि यसो हानिदिउँ न। आउटिङ गेट, टिकट घर, टिकट घर।
हाम्रो पार्क चाहिँ यस्तो छ है, यस्तो हुँदै बन्दै जाँदैछ। माइलाले बाटै छेक्यो। ए सिक्किम गाडी जानु हुँदैछ उहाँहरू, उहाँहरूसँग हाम्रो परिचय पनि भयो। उहाँहरू जानुहुँदैछ। Have a good day, see you next time.
Subscribe गर्ने। See you again.
के जानुभयो उहाँहरू चाहिँ। अब हामी चाहिँ यतैतिर लाग्छौँ। बीपी कोइराला हो, पाँचवटा औँला होइन। मारिदेऊ। यो यहाँ चाहिँ कहाँबाट है?
हाँ।
Buddha was born in Nepal होइन, बुद्ध नेपालमा जन्मेका हुन्। सो ओसो महापरिनिर्वाण ध्यान केन्द्र यहाँ छ होइन। यसरी बुद्ध पार्क रहेछ यो चाहिँ होइन। यस्तो ठाउँ रहेछ। उता रुख बाटो। हामी चाहिँ हिँड्दैछौँ। सो फाइनली हामी माथि पुगेर चाहिँ होइन, अब हामी यहाँ झरिसकेको छौँ। साथी चाहिँ स्कुटर पार्क गर्नु गइरहेको छ होइन। अनि अब म चाहिँ यहाँ एकछिन यहाँ यस्तो राम्रो देखेँ अनि भिडियो गरेको। अब हामी यता भित्र छिर्छौँ। हामी यता भित्र पार्कहरू रहेछ होइन, यता भित्रतिर छिर्छौँ अनि के कस्तो छ मजाले हेरेर आउँछौँ। सो म तपाईँहरूलाई मजाले देखाउँछु। ल सबैजनाले देखिहाल्नुभयो होइन, यो के हो भनेर सबैलाई थाहा पनि छ होइन। सो सिजन चाहिँ यो यसकै हो होइन, त्यही भएर सबैजना चाहिँ जोगिएर बस्नु होला, किनभने अब सबै गर्मी मौसममा चाहिँ नि कोब्राहरू बाहिर, स्नेकहरू होइन, सर्पहरू सबै जनावरहरू चाहिँ अब बाहिर निस्किन्छ। मेन चाहिँ यो जनावर बाहिर निस्किन्छ होइन, किरा फट्याङ्ग्राहरू त छँदै नै छ। सो सबैजना जोगिएर बस्नु होला। अनि बाघ हो यो, बाघ, बाघ र सर्प। अब के कसो कहाँबाट हो पस्ने? उताबाट रहेछ पस्ने, उता ऊ।
यो यसको फाल्टो, यसको फाल्टो रहेछ हौ।
त्यो रोज गार्डन पस्ने।
तपाईँ बिचारै पस्ने।
पानी झरेर छ जाउँ न। औ अब हामी होइन माथि चाहिँ पानी झरेर गर्ने चाहिँ मार्यो होइन। अनि त्यही भएर हामी चाहिँ अब यता एसडिएस रक गार्डन सचेत धरानीतिर जाँदैछौँ हामी। ओहो हो, हिँड्दा त गर्मी नै हुँदो रहेछ होइन, अलिअलि यसो बाइकले हावा ठस्सै हानिदिँदाखेरि मात्रै रमाइलो रहेछ।
आउने।
भिडियो र फोटो त्यहाँ दुइटै हुन्छ र, भिडियो र फोटो हुन्छ। हिँड्ने ल। धरान, हाम्रो धरान स्मृति पार्क, एसडिएस पार्क, रक गार्डन, तर गेट चाहिँ बन्द रहेछ। गेटमा सधैँ देखाइदियो यहाँ चाहिँ, ल चाबी देखाइदियो। हाम्रो गेट चाहिँ बन्द रहेछ, गेट चाहिँ बन्द, गेट चाहिँ बन्द।
आउँदैन।
भन्दा बन्द भएको कारण, गेट बन्द भएको कारणले हामी चाहिँ यता छिर्न सकेनौँ। यसरी अब यहाँबाट फोटो खिचेर यस्तो छ है हाम्रो रक गार्डन। यो चाहिँ हाम्रो रोज गार्डन हो होइन, यी रोज नै रोज छ। अब हामी पानी पर्न आँट्यो, मौसम एकदमै मौसम विभागले एकदमै उयो गर्नु आँटेको छ, पानी पराउनु आँटेको छ, त्यही भएर हामी चाहिँ लाग्यौँ। अब हामी छिटो छिटो बाई बाई। हामी चाहिँ लाग्यौँ यो पार्कदेखि, फाइनली हामी यो पार्कदेखि निस्क्यौँ है। अब हाम्रो पार्किङ यहीँ, हामी अब पार्किङबाट स्कुटर लगेर जान्छौँ। See you there. यसरी लाग्यौँ। आमामाम, यति घुम्दा पनि होइन, धन्न गेट बन्द भएर हामी चाहिँ छिटै फर्किन पायौँ। यसरी स्कुटरमा सरर हिँड्नु पाउँदा त यति यति मजा आउँछ क्या। अब हामी गएर खाजा खान्छौँ क्या, किनभने भोक पनि लागिरहेको छ नि त। सो अब हामी खाजा खान्छौँ अनि घर जान्छौँ। तपाईँहरूलाई फेरि अपडेट गरौँला। रुख ब्याड लक भयो, रुख यहाँ बरुभन्दा त्योभन्दा त उतै।
त्यो लड्छ होला हौ। यो त बर्को त कमाल हुन्छ भन्छ नि।
कुन बेलामा आयौँ हौ?
मेमेलाई पो उयो घाँस होइन, घाँसले मेन्डा चाहिने।
यहाँ पनि चाहिएको होला नि त, सबै होला नि त यहाँ। So bad timing. त्यो भाइहरू ठिक्क आएछ, हामी है अड्क्यौँ। यसको बाहिर निस्किने अर्को बाटो छैन होइन? उफ, टाइम। बडको रुखले।
त्यो मान्छे त हत्तेलो भयो।
अरू भए त फेरि खुकुरी टङ्ग झऱ्यो भने।
यहाँ पो गीत उयो गर्नु त राई माइलाले बाटो छेके बस।
ए यहीँ चाहिँ मिल्यो है।
राई माइला गाउँ
राई माइलाले बाटो छेक्यो होइन, के भन्छ बडको रुखले बाटो छेक्यो भइहाल्यो नि।
गाउँ छोडेर
सब स्टक हामी यहाँ। आया अब कति बेरसम्म काट्ने हो क्या? भोकले चिल, भोकले चिल चिल। खुकुरीको उयो खुस्किनु क्या भाइ, बेड खुस्किनु क्या। यति बेला पानी पऱ्यो भने त गयो।
हेलो हेलो हेलो,
चिने चिने जस्तो लाग्यो त। प्रणाम, सन्चै हुनुहुन्छ नि?
के हो त्यस्तो हतारो?
एकदम।
ल राम्रो राम्रो।
खुट्टाले गर्दा हुन्छ नि। टाइम खतरै टाइम लाग्ने भयो। ओइ
यो आफै भाँचेर झरेको
झारेको जस्तो छ,
कि त एउटा चाहिँ आफै झरेको कि के हो?
अघिसम्म थिएन, झारेको होला तानेर जस्तो लागिरहेछ, किनभने डोरी छ नि त त्यहाँ। त्यो अलिकति पन्साएर जानु दिएको भए चाहिँ हुन्थ्यो क्या। यता उयो गरेर त्यस्तो उयो त छैन नि खासै।
राई माइलाले भन्नुहुन्थ्यो बहिनी, बर माइलाले चाहिँ बाटो
बाटो छेक्यो, त्यही त, त्यही त,
बाटो छेको
छेक्यो,
बडको रुखले बाटो छेकिगयो नि।
बरको रुखले चाहिँ बाटो छेक्यो।
त्यो एउटा हाँगालाई यस्तो अलिकति पन्सायो भने त जान्छ नि स्कुटरहरू त।
जान्थ्यो नि त मकै काट्दैछ।
एकछिन है एकछिन भनेर क्या। अनि यसरी त कति बेरसम्म पर्खिने नि? माथि उकाड्दैछ त भर्खर। ओ झन् ठुलो ठुलो झरेपछि त झन् टाइम लाग्छ नि।
ओसोतिर फर्किनु पर्ने बेला होला।
10-15 मिनट पर्खेपछि अब हामी ए बिस्तारै बिस्तारै हतार्दै फेरि लतर पतर हुन्छ। धैर्य धैर्य गर्दै एकछिन नझर्नु है, एकछिन हामी जाँदैछौँ। बिस्तारै लैजा है। दा एकछिन है एकछिन, हामी चाहिँ अड् बल्ल बाटो काट्यौँ है। बर राईमाइलाले होइन, बरको रुखले बाटो छेकेर अब चाहिँ फेरि हामी निस्क्यौँ। भयो त भयो। रोकेर झन्डै सासै निसासियो हौ एकछिन त है।
उयो
छिटो जा माथि। हामी खाजा खाने यता है, उता भन्दै ड्रोन घुमेर यो तर्फ। हाम्रो खाजा खाने घर चाहिँ सधैँ यो घर हो। गेटबाट छिर ल, यहीँबाट। हामी माथि बस्छौँ है। माथि। यहाँ बसौँ ल। कहाँ? ए यहाँ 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 ल, यहाँ आउन, यहाँ तिम्रो स्कुटर पनि देखिन्छ। अलिक हावा पनि आउँछ होला क्या यहाँ। उफ, लु हामी फाइनली भाइ हामीलाई दुईवटा थुक्पा होइन, मलाई हाफ। तँ फुल खान्छस्?
फुल कति हुन्छ? म त भात खाएको छैन।
अलिक ठुलो बटुको होला। एउटा फुल दिनु, एउटा हाफ, मलाई चाहिँ हाफ होइन। पर्क खान्छस् है? पर्क थुक्पा दुइटै होइन, फुल र हाफ होइन, एउटा फुल एउटा हाफ। अनि दुइटा चिसो, यस्तो चिसो होइन, कोक ल्याइदिनु होइन भाइ। अनि एउटा पानी चिसो होइन, पानी चाहिँ नर्मल खान्छस् कि चिसो? कोक सिसाको, सिसाको तर उयोमा ल स्ट्र हालिदिएर ल।
हुन्छ।
ओके, दुइटा,
अनि एउटा चिसो पानी।
एउटा चिसो पानी। Thank you. साथीहरू हामी खाजा खान आइपुग्यौँ फाइनली होइन। हामी अर्डर भइसकिसक्यो, अब हामी चाहिँ दामी खान्छौँ। कतिको भोक लागेको छ भन त?
लागेको छ, लागेको छ, लागेको छ, लागेको
दामी भोक लागेको छ। अब लु चेयर्स चेयर्स आइज,
छ।
चेयर्स। ल हाम्रो फाइनली के भन्छ थुक्पा पनि आइसकिसक्यो।
यति आउँछ।
इस भोकले हामी जानु आँटिसक्यौँ, अब हामी खान्छौँ।
तातो छ नि।
आया। हो त। यसरी खाजा खाएर अब लाग्यौँ घरतर्फ। आहा, ए, यहाँ बाहिर निस्किँदा त मिठै हावा आयो है। हेलो धरान। हेलो घर, आउँदैछु। सबै कुरा सक्यौँ हामीले खाएर पनि। अब हामी चाहिँ
लाइन आयो कि आएन नि? अरू लाइन छैन।
फाइनली हामी चाहिँ घर आइपुगेको छौँ। घर